सन्दुस भन्छन्। हो, यस्तोमा राखेको थियो। हामीले मह काट्यौँ र यो मह काटेपछि यहाँनिर हेर्नुहोस् कस्तो हामीले चाकाहरू निकालिदियौँ। भालेको यो प्युपा हो, भाले प्युपा हो। यो चाहिँ कर्मी प्युपा हो। यहाँनिर अलिकति हेर्दाखेरि पनि यो अर्को छ, यो भाले प्युपा हो भने यो चाहिँ अलि एउटै सेपमा एउटै साइजमा चाहिँ यो कर्मी प्युपा हो। कुनै चाका पहेँलो हुन्छ, किन हुन्छ त भन्दा यो पहेँलो चाका हुनु भनेको मौरीकै आफ्नै शरीरबाट निस्किने एउटा के हुन्छ भने नि मौरीको जात अनुसार अथवा उसको चाहिँ आफ्नो आफ्नो वंश अनुसारको कसैले सेतो चाका बनाइदिन्छ भने कसैले पहेँलो चाका बनाइदिँदो रहेछ। बेला हामी यो जर्सिङ पौवा नजिकैको हाम्रो बाको घरमा। बा, हजुरको नाम भन्नु त?
टोलको प्रसाद अधिकारी।
टोलको प्रसाद अधिकारी। यो कुन ठाउँ हो यो?
यो काउले, जर्सिङ पौवा काउले।
ए, यो हाम्रो कुन पालिका हो यो? पालिका के भन्छ?
यसलाई
शङ्खरापुर नगरपालिका 3 जर्सिङ पौवाको यो काउले भन्ने ठाउँमा हुनुहुँदैछ बाको घरमा।
3
यहाँनिर चाहिँ मौरीको अर्को घार पनि यहाँ छ होइन। यहाँनिर यो एउटा घार यहाँ राख्नु भएको छ, आधुनिक घारमा नै। यहाँ पुरानो घार चाहिँ यहाँ थियो। यो बाकस, यो हामीले सन्दुस भन्थ्यौँ होइन, मधुस सन्दुस भन्छन्। हो, यस्तोमा राखेको थियो। हामीले मह काट्यौँ र यो मह काटेपछि यहाँनिर हेर्नुहोस् कस्तो हामीले चाकाहरू निकालिदियौँ। यो चाका चाहिँ यहाँ मह खाने चाका पनि छन्। यसरी चाहिँ खाँदै हुनुहुन्छ साथीहरूले। अनि यहाँ यी हेर्नुहोस् निकालेका। अब यहाँनिर हामीले देख्न सक्छौँ है यो भेराइटी। यो माथिपट्टि यो यहाँनिर तपाईँहरू देख्नुभयो भने माथिपट्टि यो पहेँलो जुन छ यो कुट छ, यहाँ प्रशस्त कुट हो, यो मह हो। यहाँनिर हेर्नु भने यो यसमा मह छ, यो मह हो। यो चाहिँ भालेको यो प्युपा हो, भाले प्युपा हो। यो चाहिँ कर्मी प्युपा हो। यहाँनिर अलिकति हेर्दाखेरि पनि यो अर्को छ, यो भाले प्युपा हो भने यो चाहिँ अलि एउटै सेपमा एउटै साइजमा चाहिँ यो कर्मी प्युपा हो। यो भर्खर निस्किएको मौरी, यो आज चाहिँ यो भर्खर यो प्युपाबाट यो कर्मीको रूपमा चाहिँ बाहिर निस्क्यो। यहाँनिर यस्ता चाकाहरू यहाँ तमाम हेर्छन्, हेर्नुहोस् है। अहिले अझै कोठी बनाएको देखिएन, यो भाग नै अझै तयारी त्यस्तो छैन। सबैमा लार्भा अन्डा बनाइरहेछ। यहाँनिर हेर्दाखेरि यी सबै बच्चाहरू जन्मिरहेछ। यो भाले बच्चा हो, फेरि यो बच्चा त हो तर भाले बच्चा हो यो। अरू यी कर्मी बच्चाहरू यहाँ छन्, यसैबाट जन्मिन्छन्। यहाँनिर यहाँ जन्मिरहेछन्। यो विभिन्न सेपमा चाहिँ हामीले मह निकालिदियौँ। बाकसमा थियो, बाकसबाट हामीले मह निकालिदिने काम गऱ्यौँ। यो चाहिँ मह हो, यो माथिपट्टि मह छ, प्योर मह छ। ल खानुहोस् बा।
हुन्छ,
यो मह हो। यहाँ यी विभिन्न सेपमा छन्। यो पहेँलो यहाँ कुट छ यो है। अब यो मौरीको कुनै कुनै चाका चाहिँ सेतो हुन्छ, कुनै चाका पहेँलो हुन्छ। किन हुन्छ त भन्दा यो पहेँलो चाका हुनु भनेको मौरीकै आफ्नै शरीरबाट निस्किने एउटा के हुन्छ भने नि मौरीको जात अनुसार अथवा उसको चाहिँ आफ्नो आफ्नो वंश अनुसारको कसैले सेतो चाका बनाइदिन्छ भने कसैले पहेँलो चाका बनाइदिँदो रहेछ। यसले चाहिँ पहेँलो चाका बनाएको छ र यहाँ पोलन पनि पहेँलै खालको पोलन ल्याएको हुनाले यो पोलन कुट पुरै चाहिँ पहेँलो छ। यहाँनिर हेर्दाखेरि ए यहाँ मौरी आएर धेरै रहेछ मौरी। यी यहाँ बच्चाहरू यहाँ धेरै छ। यी मौरीहरू यहाँ चाहिँ गरेको हुनाले यसलाई हामीले त्यहीँ छेउमा लगेर राखिदिन सकिन्छ। यसैबाट जन्मिने बच्चाहरू जन्मिन सक्छन्। यहाँ यसलाई हेर्नु त अलिकति नि मौरी चाहिँ उता लगेर राखिदिउँ। यता बच्चाहरू चाहिँ यहाँ यसमा आइरहेको रहेछ। यो माउहरू त एकतिर लाग्यो, बच्चाहरू यहाँ लार्भा छ। यो हेर्नु सेतो देख्नुभयो नि, सेतो लार्भा पुरै यहाँ लार्भाहरू छ। उसैको छेउमा लगेर राखिदिउँ। पाउनु त्यो यसो गर्ने मह जति छुट्याइदिने, त्यो बच्चा हुर्किँदैछ नि त, त्यसलाई चाहिँ हुइँ लगाएर छोडिदिएपछि उसले आफै उ गर्दै जान्छ। छेउमा राखिदिउँला, तिनीहरू जान्छन् हुर्किएर। अब यहाँ मह भएको माथि चाहिँ खाना मिल्ने जति चाहिँ छुट्याइदिने अरू बाँकी चाहिँ
सर, यसलाई छ नि यो माथिको घार हेरिदिउँ, यसलाई बाँधेर किन खेर नजाओस्, माया लाग्यो मलाई।
बाँधेर त्यहाँ राखिदिने, हो ल ल, त्यो पनि हुन्छ। त्यहाँ हेरिदिउँ न, त्यहाँ पनि कस्तो रहेछ। ल हेर्नुहोस् है, हामीले मह काट्यौँ।
माया लाग्छ क्या।
अब यो हामीले चाहिँ यसलाई हेर्नुहोस् त कस्तो यसको चाहिँ फ्रेममा ट्याक्क बाँधेर त्यसपछि चाहिँ फ्रेममा राखिदिने नि यिनी बच्चाहरूबाट चाहिँ अर्को एउटा गोला तयार हुन्थ्यो कि। अब यो एउटा नोक्सान भइरहेछ, यसलाई हामीले अझ व्यवस्थापन गर्दैछौँ है त।